अहिले रोकेको विषय चाहिँ सुनुवाईसँग सम्बन्धित सङ्घीय कानुन ऐन, हाम्रो सङ्घीय कानुन चाहिँ नि बन्न सकेका छैन। त्यस कारणले यसलाई हामीले अब विधेयकको रूपमा चाहिँ लैजानुपर्छ भन्ने कुराहरू गरेका छौँ। सायद यो भयो भने धेरै कुराहरू हामी स्पष्ट गर्न सक्छौँ, कहीँ न कहीँ सम्बन्धहरू बढ्न सक्छ भन्ने कुराहरू एउटा महसुस गरेको विषय चाहिँ यो हो। यहाँले भनिरहेकोमा मैले टक्कै टक्कै आन्सर गरेँ भने चाहिँ मलाई अब मनोजजीले धेरै अनुभवको कुराहरू नै गर्नुभयो, त्यो हामीलाई काम लाग्ने, तर यो अनुभवबाट अझ सिक्नुपर्ने भन्ने कुरा नै छ यसमा। र क्वेसनको प्याटर्नको कुरा एउटा गर्नुभएको छ, धेरै इम्पोर्टेन्ट, प्याटर्न र इन्टेन्ट होइन। क्वेसनको प्याटर्न के हो भने सोध्नले प्रश्न सोध्न जान्दैन भने सही एन्सर आउँदैन। त्यस कारणले प्रश्न सही एन्सरको लागि प्रश्न पनि सही हुनुपर्छ, यो कुरा एकदम महत्त्वपूर्ण छ। त्यस कारणले यहाँले असाध्यै राम्रोसँग भनिदिनु भयो यसलाई। हामी जति पनि सुनवाईमा बस्ने साथीहरू हुन्छौँ, हामीले कस्ता खालका प्रश्नहरू गर्ने हो, कसरी प्रश्न गर्ने हो, प्रश्न गर्ने पाइयो भनेर मान्छेलाई ह्युमिलेट गर्नु पनि परेन, डिग्निटीमा आँच नआउने गरिकन प्रश्नहरू बनाइनु पऱ्यो, तर शङ्का लागेको आन्सर आउने गरिकन प्रश्न गर्नु पऱ्यो। त्यस कारणले एउटा कुरा चाहिँ यहाँले भन्नुभएको कुरो, प्रश्न गर्ने शैलीहरूमा हामीले परिवर्तन गर्नुपर्ने कुराहरू, प्रश्नको गर्नका लागि पनि केही चाहिँ आचार संहिता टाइपको केही बनायौँ भने टाइपको, किन मान्छेलाई ह्युमिलेट गर्न पनि पाइएन, त्यो पनि हो। सायद चाहिँ मलाई लाग्छ एम्बेसडरको उदाहरण दिनुभयो, अमेरिकामा जाने एम्बेसडर मलेसियामा जाने एम्बेसडरको लागि एउटै क्वेसन काम लाग्छ भन्ने लाग्दैन, मुद्दा नै फरक छ नि त। अब त्यसको लागि चाहिँ यसको लागि कसले बुझ्नु पऱ्यो त भन्दा सबभन्दा पहिला त मलेसियाको इस्यु के हो क्वेसन सोध्नेले जान्नु पऱ्यो, अमेरिकाको इस्यु के हो क्वेसन सोध्ने मान्छेले जान्नु पऱ्यो। त्यस कारणले हाम्रो स्टडीको लेभल पनि त्यही ठाउँमा जान जरुरी छ।